सम्माननीय सभामुख महोदय, हामी निरन्तर भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने गराउने निकृष्ट कार्यका विरुद्ध संसदमा उच्चस्तरीय छानबिन आयोग वा संसदीय छानबिन समिति बनाउन पर्ने माग गरिरहेका छौँ। सरकारले सुनेन। यस्तो नागरिक बेचिने र देशकै छविमा आँच आउने गम्भीर विषयमा पनि सरकारले स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएर झेली खेल खेलेको छ। यसकै विरोधमा हामी हाम्रो कुरा नसुनेका कारण निरन्तर रूपमा संसद बहिष्कार गरिरहेका छौँ। सभामुख महोदय, यसै सन्दर्भमा हिजो मैले संसदमा राखेको विषयवस्तु हटाउन माग पनि भएको रहेछ। हामी गइसकेपछि पछि थाहा भयो। प्रधानमन्त्रीज्यूको सचिवालयबाट चुनौती पनि आएको रहेछ। केही मान्यज्यूहरूले बतासे केटाकेटी पनि भन्न भ्याउनु भएको रहेछ। सभामुख महोदय, रासोपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही कुरा आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियो। सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। सभामुख महोदय, मैले बोलेको कुराको म पूर्ण जिम्मेवारी लिन्छु। यो सत्य हो, प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधिमण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किनुभयो। तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौं नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन् र उतै बसेका छन्। प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रम निकै ठुलो कार्यक्रम हो, दसौँ हजार मानिसहरू सहभागी हुने कार्यक्रम हो, सयौँ एनजिओहरूका साइड इभेन्ट्सहरू पनि हुन्छन्। नेपालबाट सयौँ मान्छे सहभागी हुन गएको पनि साँचो हो, केही नफर्किएको पनि साँचो हो। फेक डकुमेन्ट बनाएर कार्यक्रममा लैजान, भिसा लगायतका कुराहरूमा भिसा लगाएर नेपालीहरूको नेपाली।
मान्य सदस्य, यहाँलाई 2 मिनट समय दिएको, 2 मिनटको समय सकिसकेको छ, त्यसैले आसन गर्नुहोस्। समयभित्र राखिसक्नु भएको छ मान्यज्यूले। मान्य सदस्य, अब
सम्माननीय सभामुख महोदय, हालै रसुवा लगायत अन्य ठाउँमा आएको बाढीले जनधनमा ठुलो क्षति पुर्याएको छ। म सरकारको ध्यान आकर्षण गराउँदै यस विषयलाई यथाशक्य चाँडो गम्भीरतापूर्वक हेर्न आग्रह गर्दछु। यस घटनामा ज्यान गुमाउनुभएका सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हाम्रो संसद हाम्रो लोकतन्त्रको आधारस्तम्भ हो, जहाँ हामी हाम्रो जनताको सामूहिक इच्छा शक्ति र आकाङ्क्षाको प्रतिनिधित्व गर्छौँ। म सधैँ भन्ने गरेको छु, यो संसद पवित्र स्थल हो, यो सुशासनको मन्दिर हो र यस सम्मानित सदनको सम्मान र यसको प्रतिष्ठा राख्नको निम्ति हामी सबैले आफ्नो तर्फबाट काम गर्नुपर्छ भन्ने मेरो विश्वास छ। भनिन्छ नि, स्वस्थ बहस एक जीवित लोकतन्त्रमा अति नै आवश्यक चिज हो। तर दुर्भाग्यवश हामी कहिलेकाहीँ रचनात्मक बहसको सट्टा अरू विषयमा समय खर्च गरेर बसिरहेछौँ कि भन्ने मलाई लागेको छ। आरोप प्रत्यारोप, गाली गलोज, टीका टिप्पणी, असंसदीय व्यवहारमा अल्झिँदा हामीले हाम्रो मूल जिम्मेवारी ओझेलमा पारेको जस्तो मलाई महसुस भएको छ। त्यो साह्रै नै दुःखद छ। सम्माननीय सभामुख महोदय, हामीसँग छलफलका लागि थुप्रै महत्त्वपूर्ण विषय छन् जस्तो लाग्छ मलाई। हामीले त्यसमा हाम्रो धेरैभन्दा धेरै समय त्यसमै व्यतीत गर्नुपर्छ भन्ने मलाई लागेको छ। जस्तै कि नीति नियमलाई अझ प्रभावकारी बनाएर हाम्रो काम गर्ने शैलीलाई सुधारेर जनतालाई सकारात्मक परिवर्तनको अनुमति दिनुपर्छ। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, पर्यटन र पूर्वाधार विकास जस्ता क्षेत्रहरूमा अझै गम्भीर भएर काम गर्न आवश्यक मैले देखेको छु। तर प्राय हामी अरू नै केही विषयमा अल्झिरहँदा हामी आवश्यक बहस र सुधारमा चुकिरहेका छौँ कि भन्ने मलाई लागेको छ। अरू नै कुराहरूमा हाम्रो ध्यान केन्द्रित गर्दा जनताको अपेक्षालाई उपेक्षा गरिरहेका छौँ कि भन्ने हामीले हामीलाई प्रश्न गर्नुपर्छ कि पर्दैन, हामीले एकदमै सोच्न जरुरी छ। त्यही सोचाइले मेरो एक वर्षको अनुभवमा मैले एक वर्षमा महसुस गरेको केही महत्त्वपूर्ण सुधारहरूको क्षेत्रमा, जसमा संसदको अमूल्य समय हामीले सदुपयोग गर्न सक्छौँ ताकि आवश्यक परिमार्जन र सुधारका पहलहरू मार्फत जनतालाई प्रत्यक्ष लाभ हामीले पुग्न पाओस्। जस्तै कि केही समयदेखि हामी आर्थिक वर्षलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा बहस गरिरहेका छौँ। हाम्रो आर्थिक वर्ष साउनबाट होइन वैशाखदेखि सुरु गर्नुपर्छ भन्ने प्रस्ताव धेरै पटक उठेको छ। चैतमै बजेट ल्याएर वैशाखदेखि कार्यान्वयन गर्दै असारे विकास अन्त्य हुन्छ र चैत वैशाखको खडेरीमा स्थानीयलाई रोजगारी समेत सुनिश्चित हुन्छ। पुँजीगत खर्च बढाउन समेत यसले सहयोग पुर्याउँछ। अर्को कुरा गर्दा खरिद प्रक्रिया अनावश्यक रूपमा ढिला हुँदा विकास निर्माणमा ठुलो असर परेको छ। खरिद ऐन संशोधन गरी हालको 35 दिने सूचनालाई कसरी परिमार्जन गरेर व्यवहारिक र प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा हामी छलफल गर्न सक्छौँ। यसले गर्दा ठेक्का रद्द भएको पुनः ठेक्का प्रक्रियामा पनि समयमै काम अगाडि बढाउन सकिन्छ भन्ने विश्वास छ। तेस्रो कुरा गर्दा सडक पुल जस्ता पूर्वाधार निर्माणमा प्राविधिक परीक्षण तथा गुणस्तर परीक्षण अब अनिवार्य गर्नुपर्छ। सतर्कता केन्द्रको संरचना र क्षमता विस्तार गरी दोषीलाई पहिचान गरी कडा कारवाही गर्नुपर्छ। नेपालटाल मङ्गलबारे सडक जस्ता थुप्रै उदाहरणहरूले देखाउँछ कि कमजोरीको मूल्य जनताले चुकाइरहेको छ। र चौथोमा कुरा गर्दा काम नगर्ने, क्षमताभन्दा बढी ठेक्का ओगट्ने, पेस्की लिएर अर्को ठाउँमा लगानी गर्ने, म्याद बारम्बार थपेर राज्यलाई ठग्ने व्यवसायमाथि कडा कारवाही गर्नुपर्छ। ठेक्का तोडिएपछि दुःख दिन र अवरोध पुर्याउन मुद्दा हाल्ने प्रवृत्तिलाई निरुत्साहित गरेर नयाँ ठेक्का तुरन्त आह्वान गर्न सक्ने कानुनी प्रबन्ध गर्नुपर्छ। यसमा दमक चिसापानी फाल्गुनन्द मार्ग, केचना कञ्चनजङ्घा सडक जस्ता धेरै आयोजनाहरूमा देशैभरि देखिएको समस्या अब हामीले अन्त्य गर्न जरुरी छ। सम्माननीय सभामुख महोदय, माथि सबै विषयको सार के हो त भन्दा क्यालेन्डर सुधारसँगै योजना, खरिद प्रक्रिया र निर्माणको गुणस्तरमा सुधार ल्याएर कमिसन र भ्रष्टाचार अन्त्य गर्न अब गम्भीर बहस र ठोस कार्यान्वयनको खाँचो छ। तर फेरि पनि म दोहोऱ्याउन चाहन्छु, हामी अरू नै अन्य नै कुरामा अल्झिरहँदा हामीमाथि थुप्रै प्रश्न उठ्ने गरेको छ। हाम्रै साना साना कमजोरीको कारणले राम्रो काम पनि ओझेलमा परेको छ। जनता निराश होइन, आशा देख्न पाउनुपर्छ भन्ने मेरो दृढ विश्वास छ। सम्माननीय सभामुख महोदय, यही सबै बिन्दुहरूमा उभिएर म केही प्रश्नहरू गर्न चाहन्छु। हामी कस्तो समाजहरू बनाउन प्रयास गरिरहेका छौँ? हामी कस्तो संसदीय अभ्यासलाई स्थापित गर्ने प्रयास गरिरहेका छौँ? एकचोटि हामी सबैजनाले सोचेर हेरौँ त, संसदीय अभ्यास हामी कसरी बोल्छौँ, हामी कसरी चल्छौँ भनेर हेर्न आएका विद्यार्थीहरू, घरमा बसेर हाम्रो एक एक कदमहरूलाई हेरिरहेका युवा पुस्ताहरूलाई हामीले के सिकाइरहेका छौँ? यो सबै कुराहरू पनि हामीले सोच्न जरुरी छ। त्यसैले म जोरदार आग्रह गर्दछु, सकारात्मक परिवर्तन ल्याउने बाटोमा हामी एकजुट भएर, एकसाथ भएर अगाडि बढौँ र यो बाटोमा कुनै पनि यस्तो नकारात्मक कुराहरूको स्थान प्राप्त गर्नु हुँदैन भन्ने मेरो दृढ विश्वास छ। पर्याप्त काम भएको छैन होला, तर देशमा थुप्रै काम भइरहेको छ। तर हाम्रै साना साना कमजोरीको कारणले यी सबै कामहरू छायामा पर्दै गएको छ। म एउटा कमजोरीको उदाहरण स्वरूप अस्ति समितिमा घटेका घटनाको विषयलाई म उजागर गर्न चाहन्छु। मलाई त्यो घटनालाई उजागर गर्ने इच्छा थिएन, किनभने छानबिन समिति बनिसकेको छ र काम कारवाही अगाडि बढिसकेको छ। तर आग्रह गर्न चाहन्छु, त्यहाँ के भएको छ सत्य तथ्य बाहिर ल्याएर दोषी जोसुकै भए पनि कडाभन्दा कडा कारवाही त्यो समितिले गर्छ र गर्नुपर्छ भन्ने मेरो विश्वास छ। त्यसै कमी कमजोरीका कारण जनता निराश छन् र हामीले यस्तो संवेदनशील विषयमा चुक्ने हामीलाई कुनै पनि छुट छैन।
त्यसैले सम्माननीय सभामुख महोदय, सच्चिने काम त हामीबाटै सुरु गर्नुपर्छ होला नि। त्यसैले म सभामुखज्यूको पनि ध्यान आकर्षण के कुरामा गर्न चाहन्छु भने यस सम्मानित सदनमा आजकै दिनबाट झुटो आरोप लगाएको पुष्टि भएमा, आरोपै लगाउनका निम्ति आरोप लगाएको भएमा जो कोही होस् कडाभन्दा कडाइको साथ कारवाही हुनुपर्दछ। यहाँ बोल्ने हरेक कुरा सत्य तथ्य र प्रमाणका आधारमा गरिनुपर्छ। एउटा उदाहरण बसाल्न हामीले जरुरी छ। त्यसैले यति भन्दै अन्तिममा मन्त्रीज्यूहरूको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। मन्त्रीज्यूहरूले पनि संसदको गरिमा राख्नको लागि संसदमा उठेका प्रश्नहरूको उत्तर समयमा नै दिनुपर्छ। ती विषयहरूको कार्यान्वयन यथासम्भव छिटो र प्रभावकारी रूपमा गर्नुपर्दछ भन्ने मेरो आग्रह छ। र अन्त्यमा हामी सबै एउटै दायित्व बोकेर आएका छौँ। संसदको गरिमा जोगाउँदै, जनताको आवाजलाई सम्मान गर्दै, संवाद र सहकार्यको संस्कार बसाल्दै, निराशा होइन आशाको सन्देश फैलाऊ, राष्ट्र र जनताको हितमा सधैँ सर्वोपरि राख्दै काम गर्ने सङ्कल्प गरौँ, सकारात्मकताको सन्देश फैलाऊ। धन्यवाद।
सम्मानीय सभामुख महोदय, यो जलेश्वर नगरपालिका महोत्तरी जिल्लाको भौतिक पूर्वाधार कार्यालयमा देश विकासको काम धमाधम भइरहेको थियो, किनकि यो सरकार दुई तिहाईको सरकार हो। यसले यति फास्ट काम गर्छ कि राति 1 बजे पनि कर्मचारी बियर खाएर पनि काम गरिराखेका छ। त्यो किनकि दिउँसो त काम गर्न पाउँदैन, दलको कार्यकर्ता जसलाई पिटे पनि छुट छ। भर्खर त्यो जुन कार्यकर्तालाई पिट्या छ, सत्ता गठबन्धनको सभापतिले उसलाई सम्मान गरेछ, त्यो फोटो भाइरल भइरहेछ कि सत्ता गठबन्धनको सभापतिलाई कस्ता कस्ता मान्छे चाहिन्छ जसले पत्रकार पिट्न सकोस्, जसले कर्मचारी पिट्न सकोस्, जसले भ्रष्टाचार गर्न सकोस्, गुन्डागर्दी गर्न सकोस्। अनि त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु भने कि यहाँ 1 बजे राति के कारणले अफिस खुला थियो, त्यो अफिसको कार्यालय प्रमुखलाई कारबाही हुनुपर्छ। किनभने पत्रकारको काम हो खोजी पत्रकारिता गर्ने, कहाँ कहाँ भ्रष्टाचार भइरहेछ त्यसको विरुद्धमा कलम चलाउने, मिडियामा देखाउने, भिजुअल खिच्ने। तर 1 बजे राति त्यहाँ कमिसनको चक्करमा खोलिएको छ। के कार्य अहिले सरकारले यही आचार संहिता कालु काम गरिरहेछ कि राति 1 बजे अफिसमा बसेर रक्सी खाऊ, कहीँ तास खेलेको देखिन्छ। दोस्रो कुरा, जुन मध्य प्रदेशमा एक जिल्लाको होइन, सर्लाहीमा पनि अस्ति त्यही घटनामा त्यो राति 1 बजे पूर्वाधार कार्यालयको मा कमिसनको चक्करमा खोलिएको कारणले विवाद भएको। दोस्रो, महोत्तरीमा अस्ति भर्खर पर्यटक पिटियो। तेस्रो, त्यहाँ जलेश्वर नगरपालिकामा एउटा करारको इन्जिनियर सुशील ठाकुरलाई कमिसनको कारण भ्रष्टाचारमा संलग्न नभएको कारणले उसलाई कुटपिट गरियो। यो दिन प्रतिदिन बढिरहेछ। यस कोशी प्रदेशको पनि त्यसको गुणगान गरेर त थाक्नै सकिँदैन कि कोशी प्रदेशमा भ्रष्टाचार कसरी आइरहेछ, कसरी क्युआर कोड प्रस्तुत गरेर कमिसन मागिन्छ। जनता यसै कारणले दलको कार्यकर्ताको त व्यवस्थापन भइरहेछ, तर जनताको ढिबास लागिरहेछ। जनता यस कारणले आज भनिरहेछ कि यो देशमा संहिता चाहिँदैन, यो दलको व्यवस्थापनको मेलो मात्र हो, त्यो दलको कार्यकर्ताले भ्रष्टाचारमा राष्ट्रिय बजेटमा सहभागिता गराउने मात्र हो। त्यस कारणले जो व्यक्ति कुटपिटमा संलग्न छ त्यो पत्रकार दिवाकर शाहको विरुद्धमा तुरन्त त्यो व्यक्तिहरूलाई समातेर कानुनी कारवाही हुनुपर्छ। यो देशमा पत्रकार असुरक्षित भयो भने देशको जनता सुरक्षित हुन सक्दैन। दलले यो हेक्का राख्नुपर्छ, सरकारले यो हेक्का राख्नुपर्छ। आज पनि मैले त्यहाँ सोधेँ, दिवाकर यहाँ कुरा उठाउनुभन्दा दिवाकर शाहलाई फोन गरेको थिएँ, तर पुलिस प्रशासनले उल्टै उसलाई धम्काइरहेछ र त्यसलाई कारवाही नगर्ने, किनकि त्यो कुट्ने पिट्ने जुन भ्रष्टाचारमा संलग्न दलको कार्यकर्ता छ, कुन दलको कार्यकर्ता त्यसलाई छानबिन हुनु पर्यो, त्यो दलले जिम्मा लिनु पर्यो कि आफ्नो कार्यकर्तालाई अनुशासनमा राख्नुपर्छ। देश दलको होइन, नेपाली जनताको हो। यो बजेट नेपाली जनताको हो, दलको कार्यकर्ताले बाँडफाँड गर्नको लागि होइन। र पुलिस प्रशासनलाई, गृह मन्त्रालयलाई म सभा मार्फत आगाह गर्न चाहन्छु, तपाईँले देशमा अराजकता निम्ताइराख्नु भएको छ। देशको अराजकताको ठिक्रा रासपा राप्रपामा फोड्न मिल्दैन। देशको गृह मन्त्रालय तपाईँ सम्हाल्नु भएको छ, देशमा जहाँ जहाँ अराजकता भइरहेछ त्यसको जिम्मा तपाईँले लिनुपर्छ। सरकार दुई तिहाईको छ, सरकार र प्रधानमन्त्रीले जिम्मा लिने हो, दुई तिहाईको पार्टीले जिम्मा लिने हो कि देशमा अराजकता किन भइरहेछ, भ्रष्टाचार किन बढिरहेछ। भ्रष्टाचारमा यदि गोल्ड मेडल भएको भए, नोबेल प्राइज पाएको भए नेपाल सबभन्दा ठुलो भ्रष्टाचारी कन्ट्रीको रूपमा नोबेल प्राइज पाउँथ्यो।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
त्यस कारणले मैले भर्खर 15 दिन मैले मधेसमा घुमेँ, जहाँ पनि गाउँ वडादेखि लिएर नगरपालिकादेखि लिएर गाउँपालिकादेखि लिएर प्रदेशमा भ्रष्टाचार चारित्र्य छताछुल छ, तर सरकार त्यसको भ्रष्टाचार कम गर्नलाई छैन। अख्तियार नाउँको लागि अफिस खुल्या छ, तर भ्रष्टाचारले कारबाही गर्दैन, भ्रष्टाचारलाई रोकथाम गर्ने केही गर्दैन। धन्यवाद।
सभामुख महोदय, देश र जनतासँग सम्बन्धित केही विषयमा सरकारको ध्यानाकर्षण गराउँदछु। जलवायु परिवर्तनसँगै पृथ्वीको तापक्रम बढिरहेको विषय नयाँ होइन। अमेरिकाको टेक्सास राज्यमा आएको बाढीमा जनधनको क्षति भयो। यो बाढीको लागि र क्षतिको लागि राष्ट्रपति ट्रम्पलाई दोष लगाइएको पनि सार्वजनिक भयो। नेपालको मौसम विभाग र तिब्बतको तर्फबाट समेत सम्भावित बाढीको सूचना दिएको, तर सरकारले भोटेकोशी नदीमा आएको बाढीबाट हुने क्षति, सम्भावित क्षतिबारे पूर्व सावधानी अपनाउन सकेन। के सरकारको अर्थ झन्डावाल गाडीमा सिंहदरबार भित्र बाहिर गर्ने र विदेश सैर गर्ने मात्र हो र? सरकारले हरेक जिल्लामा व्यवस्थित र सुरक्षित सहर विकास गर्नु आवश्यक छ। राजविराज र टिकापुर जस्ता पुराना नगर योजनालाई व्यवस्थित सहर सुरु गरिएको थियो, तर अझै व्यवस्थित बनाइएको छैन। एउटै व्यक्तिलाई देशको जताततै घर भवन बनाउन दिनु ठिक होइन। सरकारले एक दशकमा 1.5 खर्ब रुपियाँ बढी रासायनिक मलको अनुदान खर्च गरेको सार्वजनिक भयो। यो खर्चले रासायनिक मल 5 वर्षमा खोलेर वार्षिक 60 लाख टन उत्पादन गरी निर्यात समेत गर्न सक्ने थियो। बहुदलको 35 वर्ष यताका सरकारहरूले यो देशको यसरी देशको हितमा काम गर्न चाहेनन्। बैंकमा 60 खर्ब रुपियाँ बढी तरलता पुगेको सार्वजनिक भयो, तर सरकारले यो पैसालाई विद्युत उत्पादन र रासायनिक मल कारखाना स्थापनामा खर्च गरिएको भए अहिलेको मल हाहाकार हुने थिएन। 70% बढी नेपाली कृषिमा आधारित भएको देशको सरकारले वर्षको 35-40 अर्ब रुपियाँको चामल भारतबाट र 40,000 मेगावाट विद्युत क्षमता भएको नेपालले वर्षको 600-700 मेगावाट बिजुली भारतबाट किनेर चलाउनु लज्जाको विषय कसरी भएन? रासायनिक मल खरिदमा भइरहेको भ्रष्टाचार कपोलकल्पित होइन, यो यथार्थ हो र यो भ्रष्टाचार मा सरकार नपसेको भए समयमा पर्याप्त मल आपूर्ति हुने थियो। सरकारले प्राङ्गारिक मल उत्पादनलाई पनि जोड दिनु जरुरी छ। बहुदल पुनर्स्थापना भएको 35 वर्ष भयो। यो अवधिमा गणतन्त्र भनिएको पनि 20 वर्ष भयो। पालै पालो सरकारमा गएकाहरूलाई मौका थियो, तर काम गरेन, काम भएन। भनिन्छ अल्छीहरूले काम नगर्न बहना बनाउँछन्। धेरै जाडो भयो, धेरै गर्मी भयो, समय छ एकछिनपछि गर्छौँ, अबेर भयो अब सिद्धिँदैन, भोक लाग्यो खाएर गरौँला, भर्खर खाएँ सुस्ताएर गरौँला। के सरकारमा गएकाहरू यस्तै बहना गर्दैछन्? समयमा उत्पादन र विकास नगर्नेहरूको भोलि हातमा लोता लिएर माग्नुपर्ने दिन आउनेछन्। संयुक्त राज्य अमेरिकाका एक सांसद बर्नी स्यान्डर्सले इजरायली प्रधानमन्त्री नेतान्याहुलाई युद्ध अपराधी भएको भन्दै अमेरिकी सरकारलाई नेतान्याहुलाई सहयोग नगर्न खबरदारी गर्यो। नेपाल सरकार त्यही इजरायलमा नेपाली युवालाई वैदेशिक रोजगारमा पठाइरहेको ठिक होइन। सरकारले नेपालमै शिक्षा र रोजगारीको बन्दोबस्त गर्नुपर्छ। धन्यवाद।